धरानमा मेयर बनाउने खेलमा तपाईँ पनि हुनुहुन्छ है।
हजुर
योभन्दा अगाडि भने, यो चाहिँ अगाडि देखिसकेका छन् मान्छेहरूले, बुझिसकेका छन्। अघि पनि यो प्रश्न गरेँ, धरानको मेयर चाहिँ कसलाई बनाउने भनेर मैले अघि पनि प्रश्न गरेँ नि, यहाँले त्यो खुलेर प्रश्नको जवाफ दिनु भएन, किन मैले फेरि यो प्रश्न फर्केँ। धरान उपमहानगरपालिकाका निवर्तमान मेयर केन्द्रका सांसद हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट, आफ्नो पार्टीबाट उहाँले धरानको मेयर धनबहादुर राईलाई फिक्स गरिसक्नुभएछ र उहाँलाई जिताउनुपर्छ, उहाँले नै जित्छ, धरानवासीले सबैलाई उहाँलाई भोट दिएर धरान उपमहानगरपालिकाको मेयर बनाउनुपर्छ भनेर स्ट्याटस लेखेको, कुराकानी गरेको यहाँले देख्नु त भएको छ नि। तपाईँ धनकुमार राई, उहाँ धनबहादुर राई, उहाँले जित्ने हो।
हजुर, देखेको छु।
अब के छ, तपाईँले त उहाँलाई नजिताउने भन्ने कुरा जस्तो बुझिन्छ त, के हो, कसलाई बनाउने त
धरानेवासीको लागि पार्टीको नेताहरूले राम्रो काम गर्दैन।
अनि कसलाई चाहिँ मेयर बनाउने त तपाईँहरू?
हेर्नुहोस्, म सिधै भन्छु, म अहिलेसम्म पार्टीका मेयर भएकाले गर्दाखेरि अघि मैले भने धरना भएको सबै कार्यहरू सारिए। एउटा रुखको बोटले तपाईँको भनौँ न आँप फल्छ भने त्यो बोट काटेर लगेर सारेको त हो धनबहादुर राईलाई, एमालेको मान्छे नि त हो, हो कि होइन? मेयर बनिने।
ए हजुर,
अब एमाले त धरानलाई त तपाईँ नाङको झारै बनाएको हो। हामीलाई पहिला कुट्ने धनबहादुर राई नै हो। निनाचन्द्र राई भनेको चाहिँ अहिलेको बालेन शाह जस्तो हो। त्यो
भनेपछि तपाईँहरू धरानमा अब निनाचन्द्र राईले जिताउने,
बालेन शाह भनेको एकदम मजदुर सम्पुष्ट भएको मान्छे हो। कसैको लाल, कसैको
लोभ लालचा गर्दैन,
हेरेर काम गर्ने मान्छे होइन हो, कमिसन नखाने मान्छे हो।
कमिसन खाँदैन उसले।
त्यस्तै निनाचन्द्र राई पनि सम्पूर्ण भएको मान्छे हो। उसले यहाँ मेयर गर्यो भनेदेखि यो सबै चिज कर पनि घट्छ। हेर्नुहोस्, खानेपानी तपाईँको बोट हटाउँछ उसले, धरानलाई चाहिँ एकदम स्थिति राम्रो बनाउँछ क्या उसले।
तपाईँहरू अब 84मा निनाचन्द्र राईलाई मेयर बनाउने तयारीमा हुनुहुन्छ,
हामी त त्यही हो, निनाचन्द्रलाई बनाउने तयारीमा छौँ, तर अरूलाई विरोध गरेको होइन।
जित्नुहुन्छ?
तर अरूले पनि तपाईँको हाम्रो कुरा सुन्छ भने हामी तिनीहरूलाई पनि सपोर्ट गर्छौँ।
हजुर। खानेपानी संस्थान यहाँ राख्नु हुँदैन, खानेपानी बोर्डै ल्याउनुपर्छ भन्ने उहाँ पनि हुनुहुन्थ्यो।
हामीले त एमालेको मान्छेहरू सबै हो, ऊ मात्रै नभएर। अब एमालेको मात्रै होइन, हाम्रो अहिले अईन्द्र विक्रम बेघा छ नि अहिलेको कार्यवाहक मेयर, ऊ तपाईँको माओवादीको हो।
हजुर,
माओवादीको मान्छेहरू पनि पार्टी पनि तपाईँको एडिबीको भोट ल्याएर यहाँ आएर पैसा खाने। हेर्नुहोस्, कमिसन किन खाँदैन?
कमिसन खाएको हो,
कमिसन नभए कहाँबाट त्यो 4 अरब पैसा किन यिनीहरू चाहिँ नाङ्गो झार हुँदैछ अहिले यो एमाले माओवादी काङ्ग्रेस? अहिले यो सरकारले किन नाङ्गो बनाउँदैछ? उनीहरूले गल्ती गरेर चाहिँ नाङ्गो बनाउँदैछ भने त्यही ड्याङको मुला हो नि त धनबहादुर राई भनेको पनि। अहिले हेर्नुहोस् नि, हाम्रो हर्क साम्पाङजीले त तपाईँ खानेपानी बोट हटाएन, तपाईँको यहाँनिर कर घटाएन, तपाईँको कर एकदम बढाएको छ, देशकै महँगो कर छ तपाईँको धरान नगरपालिकाको, र पानी महँगो छ, उहाँहरूले घटायो त।
कर त कहाँ पुग्यो नि।
हेर्नुहोस्, एडिबीको ऋण हाम्रो थाप्लामा छ, यहाँ बोकिरहेको छौँ हामीले।
मैले यहीँबाट सुरु गरेँ। नयाँ वर्ष नयाँ सरकार, नयाँ वर्ष 2083 लागेको छ, त्योभन्दा अगाडि नयाँ सरकार बनेको छ, युवा जेनजीको सरकार। अहिलेको राज्य, अहिलेको सरकारले गरिरहेको गतिविधि, काम कुरो र अहिलेको सरकारप्रति यहाँको धारणा के छ, के बुझ्नु भएको छ सर, बताइदिनु न।
म चाहिँ यसमा के भन्छु भनेदेखि अहिलेको नयाँ सरकार भन्दै बालेन शाह सरकार अहिले यो देशको एकदमै सच्चा हिरो हुनुहुन्छ उहाँ। उहाँले गरेको कामलाई नराम्रो भन्नु हुँदैन, किनभने पुराना सरकारले 34 वर्ष देशलाई तपाईँको ढुट्टो पिठो बनायो, 20-25वटा संरचना र ढुट्टो पिठो बनायो, जनता बेचे, देश बेचे, केही राखेको थिएन। र म चाहिँ अहिलेको नयाँ सरकारलाई धेरै धन्यवाद दिन्छु र एकदमै सधैँभरि राम्रो गरेर जाओस् भनेर म चाहिँ एकदम बधाई दिन्छु नयाँ सरकारलाई।
यतिखेर हामीले फ्रेममा यहाँलाई देखाइरहेका छौँ, यहाँहरूले चिन्नुभएको, जान्नुभएको, बुझ्नुभएको धनकुमार मामा भन्छौँ हामी चाहिँ, धनकुमार राई। उहाँ लामो समय ब्रिटिस फौजीमा काम गरेर आउनुभयो र हाल उहाँ धरानमा हुनुहुन्छ, धरानमा बसोबास गर्नुहुन्छ। धरानमा भएका व्यथिति, विकृति, विसङ्गतिलाई चिर्नका लागि, धेरै खर्च गर्नुभयो, धेरै दौडधुप पनि गर्नुभयो धरानको खानेपानी, त्यसै गरी धरानको स्थानीय सरकार बनाउनको लागि र सङ्घ प्रदेशमा नेताहरू सांसदहरू बनाउनको लागि पनि उहाँको सुझाव, सल्लाह र योगदान रहेको छ।
अहिले चाहिँ तपाईँको खानेपानी छैन भन्ने, अनि खानेपानी त तपाईँको चाहिँ दिन बिराएर हप्तामा एकपल्ट दुईपल्ट दिने, अनि अब तपाईँको एडिबीको ऋण ल्याउने 6-6 अरब, फेरि कति फिर्ता पनि भयो होला, 6 अरब आएको ल्याउने भन्दै थियो। अहिले फेरि नेपाल सरकारले पनि तपाईँको अहिले 1 अरब दिएको भन्ने सुनिँदैछ। र मेरो भनाइ के छ भनेदेखि खानेपानी भनेको जनताको मौलिक अधिकारभित्र पर्छ। अब अहिले फेरि अब चुनाव पनि आउँदैछ मङ्सिरमा। यो चुनावभन्दा पहिला यो खानेपानीको व्यवस्था यो अहिलेको तपाईँको नगर सरकारहरूले गरिसक्नुपर्छ। यो चाहिँ उपभोक्ता समिति गठन गरेर हुन्छ कि खानेपानी मन्त्रालयले जिम्मा दिएर हुन्छ कि यो एडिबीको बोर्ड, निजी बोर्ड चाहिँ तुरुन्तै खारेज गरेको हुनुपर्छ, होइन भने यसमा ठुलो आन्दोलन हुनसक्छ।
84को निर्वाचनको स्थानीय र प्रदेश निर्वाचनको तयारी र त्यसको विषयवस्तु, नयाँ सरकार नयाँ वर्ष यिनै विषयवस्तु, धरानको स्वास्थ्य शिक्षाको विषय, बाटोघाटो, खानेपानी, यस्तै समसामयिक विषयवस्तुमा उहाँसँग कुराकानी गरिरहेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला।
धरानमा भएको कुराहरू सबै भारतमा लगेको छ एमाले र काङ्ग्रेस माओवादीले, हेर्नुहोस् सिमानामा।
सिमानामा।
भनेपछि उनीहरू सुध्रिनु पर्यो, पुरानो पार्टीको नेताहरू सुध्रिनु पर्यो धरानमा। उनीहरू सुध्रेर चाहिँ तपाईँको यो खानेपानी पनि तपाईँको खानेपानी मन्त्रालयलाई जिम्मा दियोस्, उपभोक्ता समितिलाई जिम्मा दियोस्। खानेपानीको अध्यक्ष भएर त छ्याप छ्याप महिनामा चाहिँ 1,50,000 पैसा खाँदै बसेर जनतालाई त्यसरी तपाईँको चाहिँ ऋणमा भारी बोक्नु पाइन्छ।
नमस्कार दर्शक महानुभाव, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा सबैलाई यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हामीले फ्रेममा यहाँलाई देखाइरहेका छौँ, यहाँहरूले चिन्नुभएको, जान्नुभएको, बुझ्नुभएको धनकुमार मामा भन्छौँ हामी चाहिँ, धनकुमार राई। उहाँ लामो समय ब्रिटिस फौजीमा काम गरेर आउनुभयो र हाल उहाँ धरानमा हुनुहुन्छ, धरानमा बसोबास गर्नुहुन्छ। धरानमा भएका व्यथिति, विकृति, विसङ्गतिलाई चिर्नका लागि धेरै खर्च गर्नुभयो, धेरै दौडधुप पनि गर्नुभयो धरानको खानेपानी, त्यसै गरी धरानको स्थानीय सरकार बनाउनको लागि र सङ्घ प्रदेशमा नेताहरू, सांसदहरू बनाउनको लागि पनि उहाँको सुझाव, सल्लाह र योगदान रहेको छ। र आज हामी धनकुमार राई भेटेका छौँ र धनकुमार राईसँग नयाँ सरकार नयाँ वर्ष यी विषयवस्तु र धरानको व्यथिति, धरानको अवस्था, खानेपानीको अवस्था र व्यवस्था र योभन्दा अगाडिको निवर्तमान धरानका मेयर र आउँदो 84मा कसले मेयर बनाउने, यिनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा कमेन्टमा राख्नुहोला। अब लागौँ धनकुमार राईसँगको यो कुराकानीतर्फ। धनकुमार सर, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद पत्रकारज्यू, तपाईँ आइदिएकोमा
तपाईँलाई धरानको विषयमा केही सोधौँ, केही बुझौँ र धरानको खानेपानीको अवस्था र स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार पनि अब एक वर्ष पछाडि एनाकी 2084मा, अहिले हामी 83मा छौँ, 84मा हुनेछ र यिनै विषयवस्तुमा जल्दो बल्दो विषयवस्तु, राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गरौँ भन्नको खातिर यहाँलाई भेट्न आएका छौँ। केही कुरा यहाँलाई हामी सोध्नेछौँ, अनुमति छैन त सर?
धन्यवाद। त्यसमा पनि म किनभने अहिले नयाँ सरकार अघि नयाँ सालको विषयमा तपाईँले मलाई कुनै प्रश्नहरू सोध्नु आउँदाखेरि मलाई खुसी पनि लागेको छ।
हजुर, नयाँ सरकार नयाँ साल, मैले यहीँबाट सुरु गरेँ। नयाँ वर्ष नयाँ सरकार, नयाँ वर्ष 2083 लागेको छ, त्योभन्दा अगाडि नयाँ सरकार बनेको छ, युवा जेनजीको सरकार। अहिलेको राज्य, अहिलेको सरकारले गरिरहेको गतिविधि, काम कुरो र अहिलेको सरकारप्रति यहाँको धारणा के छ, के बुझ्नु भएको छ सर, बताइदिनु न।
म चाहिँ यसमा के भन्छु भनेदेखि अहिलेको नयाँ सरकार भन्दै बालेन शाह सरकार अहिले यो देशको एकदमै सच्चा हिरो हुनुहुन्छ उहाँ। उहाँले गरेको कामलाई नराम्रो भन्नु हुँदैन, किनभने पुराना सरकारले 34 वर्ष देशलाई तपाईँको ढुट्टो पिठो बनायो, 20-25वटा संरचना र ढुट्टो पिठो बनायो, जनता बेचे, देश बेचे, केही राखेको थिएन। र म चाहिँ अहिलेको नयाँ सरकारलाई धेरै धन्यवाद दिन्छु र एकदमै सधैँभरि राम्रो गरेर जाओस् भनेर म चाहिँ एकदम बधाई दिन्छु नयाँ सरकारलाई।
भनेपछि नयाँ साल आउनुभन्दा केही समय अगाडि नयाँ सरकार तयार भएका थिए, बनेका थिए, त्यो जेनजी थियो, यहाँलाई थाहा छ। यहाँको भनाइ चाहिँ अहिलेको जुन यो युथको सरकार, यानि कि युवा सरकार बालेन शाहले गरेको गतिविधि राम्रो छ भन्ने भनाइ।
एकदम राम्रो हजुर, त्यसमा चाहिँ किन कुनै छैन। अहिले जति पनि पहिलाको भ्रष्टाचारीहरू गरेर तपाईँको एकदम जनतालाई पेल्ने, जनतामाथि थिचोमिचो गर्ने अनि आफ्नो खुसीले शासन गर्ने सरकार थियो पहिलाका पुराना सडिएका नेताहरू। तर तिनीहरूलाई अहिले ठिक बनाउँदैछ अहिलेको सरकारले, एकदम सही काम गरेको छ। हेर्नुहोस् यो सरकारले।
दर्शकबिन, यहाँले सुनिसक्नु भएको छ अहिलेको युवा सरकार, युथ सरकार, जेनजी आन्दोलन पश्चात बनेका सरकार, धेरै लाउरे ब्रिटिसबाट रिटायर भएका मामाहरूले पनि मन पराउनु भएको छ भने अहिलेको युवाले त त्यत्तिकै मन पराएका छन्, तर यदाकदा केही समस्याहरू त देखिइ नै हाल्छ। सांसद हर्क साम्पाङले धरानको मेयर घोषणा गरिसक्नु भएको छ धन बहादुर राईलाई भने तपाईँको चाहिँ फेरि योजना अर्कै छ भनेको सुनिन्छ क्या। तपाईँले फेरि धन बहादुर राईलाई मेयर होइन अर्कै मान्छेलाई बनाउनुपर्छ भन्ने भनाइ सुनेको छ। यो वास्तविकता के हो, सत्य के हो, बताइदिनुहोस् त।
मैले अघिको सरकारको कुरो गरेँ नि, पुरानो सरकारले चाहिँ तपाईँको धरानलाई केही राखेन। धरानमा भएको सबै कार्यालयहरू तल विराटनगरतिर लगे, कता सारे। यहाँ धरानलाई नाङ्गो झार बनाएको छ पुरानो सरकारले। भनेपछि यो पार्टीहरू तपाईँको नयाँ पुरानो मात्रै नभएर म धरानमा चाहिँ पार्टीहरूलाई म त्यति मान्दिनँ म, किनभने यो खानेपानीको विषयमा म धेरै बोलिसकेँ। खानेपानीको विषयमा भनेको चाहिँ खानेपानी भनेको चाहिँ जनताको मौलिक अधिकारभित्र पर्ने कुरा हो। तर यसलाई यहाँको पार्टीहरू मिलेर धरानेवासीमाथि ठुलो थिचोमिचो गरेको छ है हजुर। यो सबै देखिरहेको छ अहिले, हामी पक्का देखाइदिन्छौँ। किनभने खानेपानी त्यो इटारीमा हेर्नुहोस्, इटारीमा खानेपानीको बिल तपाईँको युनिटको 12 रुपियाँ छ भने यहाँ धरानमा चाहिँ तपाईँको 50 रुपियाँ छ युनिटको बिल। भने यहाँ फेरि हेर्नुहोस्, आइओडिपी भन्छ पहिला एडिबीको, मैले पटक पटक बोलेको छु, आइओडिपी एडिबीको 22 मिलियनको प्रोजेक्टले चाहिँ 24 घन्टा पानी हामी खुवाउँछौँ भनेर चाहिँ तपाईँको सम्झौता गरेको छ। 2017 सालदेखि 2031 सालसम्म हामी 24 घन्टा पानी खुवाउँछौँ। 2031 सालसम्म कुनै बजेट ल्याउनु हुँदैन, ल्याउनु पाइँदैन, त्यही बजेटले काम गर्छ भनेर चाहिँ सम्झौता गरिएको छ। भने अहिले चाहिँ तपाईँको खानेपानी छैन भन्ने, अनि खानेपानी त तपाईँको चाहिँ दिन बिराएर हप्तामा एकपल्ट दुईपल्ट दिने, अनि अब तपाईँको एडिबीको ऋण ल्याउने 6-6 अरब, फेरि कति फिर्ता पनि भयो होला, 6 अरब ल्याउने भन्दै थियो। अहिले फेरि नेपाल सरकारले पनि तपाईँको अहिले 1 अरब दिएको भन्ने सुनिँदैछ। र मेरो भनाइ के छ भनेदेखि खानेपानी भनेको जनताको मौलिक अधिकारभित्र पर्छ। अब अहिले फेरि अब चुनाव पनि आउँदैछ मङ्सिरमा। यो चुनावभन्दा पहिला यो खानेपानीको व्यवस्था यो अहिलेको तपाईँको नगर सरकारहरूले गरिसक्नुपर्छ। यो चाहिँ उपभोक्ता समिति गठन गरेर हुन्छ कि खानेपानी मन्त्रालयले जिम्मा दिएर हुन्छ कि यो एडिबीको बोर्ड, निजी बोर्ड चाहिँ तुरुन्तै खारेज गरेको हुनुपर्छ, होइन भने यसमा ठुलो आन्दोलन हुनसक्छ।
धनकुमार सर, मैले यहाँलाई रोकेँ। तपाईँले मेयर हर्क साम्पाङ पहिला धरानको मेयर हुँदा मेयर बनाउनलाई धेरै सहयोग गर्नुभयो। मैले अघि भने धेरैलाई थाहा छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने हर्क साम्पाङ लगायत उहाँको टिमले पनि सबैले बुझ्नुभयो होला। त्योभन्दा अगाडि खानेपानीको विषयमा धेरै सङ्घर्ष गर्नुभयो, धेरै लगानी गर्नुभयो। यहाँलाई मैले त्यतिखेरदेखिको चिनेको छु। आजभन्दा 15-20 वर्ष अगाडि भयो होला होइन, लगभग 15 वर्ष भयो होला तपाईँहरू सङ्घर्ष गर्नुभएको। त्यो बेला अनलाइनहरू थिएन, पेपर थियो, ब्लास्टमा निकै खर्च गर्नुभयो। त्यो बेलाको ब्लास्टमा छापिएको अहिले पनि विज्ञापनहरू, त्यो सूचनाहरू होला, आजभन्दा 10, 15, 15, 18 वर्ष अगाडि छापिएकोहरू। त्यतिखेर धरानमा जो मेयर बन्छ, स्थानीय सरकार बन्छ, 74 साल बनिएको मेयरले पनि काम गरेन भनेर पछाडि बिचमा फेरि अर्को एउटा सरकार भयो, त्यो त्यता नजाउँ होइन। त्यस पछाडि 79 सालमा फेरि चुनाव भयो, त्यसमा चाहिँ मेयर हर्क साम्पाङलाई जिताउनुपर्छ, हाम्रो मुद्दा उठाउनुपर्छ, उठाइदिनुहुन्छ भनेर यहाँले जिताउनु भएको त हो नि होइन।
हजुर हो।
त्यतिखेर चाहिँ के मेयर हर्क साम्पाङले खानेपानीको समस्या समाधान गर्नु भएन?
हर्क साम्पाङ भनेको हाम्रो निनाचन्द्र राई, हामी भनेको एउटा टिम हो, हाम्रो ठुलो टिम थियो।
हजुर,
यो टिमबाट चाहिँ हर्क साम्पाङले चाहिँ एउटा कुरा के उठायो भनेदेखि खानेपानी संस्थानलाई राख्छु म र एडिबीको बोर्ड चाहिँ म हटाउँछु भनेर उहाँले एउटा बाचा गर्नुभयो है।
एडिबी हटाउँछु भन्नुभएको थियो,
अनि उहाँले त यहाँ सुन्नुहोस् कुरा, उहाँले माथि त्यो खानेपानीको तपाईँको बिल एकाउन्टमा तपाईँको चाबी लगाएर बन्द गरेको छ त्यहाँनिर, हेर्नुहोस्, महँगो बिल भनेर चाहिँ।
त्यो कहिलेतिर? हजुर
र हामी विश्वास भयौँ कि जे पनि नयाँ युवा हर्क साम्पाङले गर्नुहुन्छ भनेर हामीले सबै लागि परेर चाहिँ मेयर जितायौँ, हेर्नुहोस्।
हजुर,
तर उहाँलाई हामीले विरोध गरेको होइन, उहाँलाई जितायौँ। तर मेयरलाई जिताएपछि मेयर हुनुभयो, अनि उहाँलाई हामीले तपाईँको एउटा ज्ञापन पत्र लग्यौँ, यो खानेपानी बोर्ड चाहिँ हटाएर खानेपानी संस्थालाई ल्याउनुपर्छ भनेर हामीले दिँदाखेरिमा उहाँले त्यो फरवर्ड गरेन, अनि बोर्ड हटाउने कुरै गरेन, उहाँले चुपचाप बस्नुभयो। तर हामीले त्यसमा केही भन्यौँ न, बोर्डको अध्यक्ष भएर बस्नुभयो अघि, अन्त उहाँलाई मोहनी लगायो खानेपानी बोर्डले, हेर्नुहोस्।
बोर्डको अध्यक्ष पो भएर बस्नुभयो त।
र धरानमा उहाँलाई विरोध गरेको होइन, उहाँले राम्रो कामहरू कति राम्रो पनि गर्नुभएको छ अघि, अलिकति ज्यादा बोल्नुहुन्छ उहाँनिर, त्यो बोल्ने चाहिँ अलिकति कम्ती बोल्दै हुन्थ्यो भन्छु म चाहिँ, उहाँ अलिकति ज्यादा बोल्नुहुन्छ त्यति मात्रै हो। र उहाँले काम पनि राम्रै गर्नुभएको छ, राम्रै गर्छन् काम पनि। तर यो खानेपानीको बोर्ड नहटाएकोमा चाहिँ हामी त्यसमा चाहिँ दुखित छौँ, किनभने यो खानेपानी भनेको जनताको अधिकारभित्र पर्छ। अब हेर्नुहोस्, यो खानेपानीको बोर्डले गर्दाखेरि हामी धरानेवासीमाथि के के को भारी छ यहाँ। हामीलाई कर तपाईँको देशैभरिको महँगो कर तिर्नुपर्छ। हामीले यहाँ सिफारिस निकाल्दाखेरि पनि देशैभरिको महँगो कर निकाल्नुपर्छ। त्यसो गर्दाखेरिमा यो खानेपानीको निजी बोर्ड चाहिँ, एडिबीको बोर्ड चाहिँ तुरुन्तै छिट्टै हटाओस् भन्छु म चाहिँ। हटाएन भनेदेखि यसमा मुद्दा पनि लाग्न सक्छ, तपाईँको के के हुन्छ अनि त्यसमा। अब अहिलेको समय त तपाईँको के अरे एकलौटी गर्नु पाइँदैन, हेर्नुहोस् कि दुई तिहाईको सरकार ल्याउनु पऱ्यो होइन र भने धराने जनताले पनि धेरै बुझिसकेछ अहिले। धराने जनताहरू सबै दुखित छ र यो खानेपानी संस्थानमा जानुपर्छ, खानेपानी मन्त्रालयमा जानुपर्छ, एडिबी बोर्ड धरानेवासीको माग चाहिँ त्यो छ। हेर्नुहोस्, अब यहाँ भनौँ न, यो धरानलाई तपाईँको नाङ्गो झार बनाएको छ यी पार्टीहरूले, एमाले, काङ्ग्रेस, माओवादीले। किनभनेदेखि धरना भएको 14वटा कार्यालयहरू विराटनगर लगेको छ उहाँ त इन्डियामा। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भनेदेखि राजधानी र तपाईँको एयरपोर्ट चाहिँ 50 किलोमिटरभित्र हुनुपर्छ सिमानादेखि भनेको छ। भने धरना भएको सोरसार लगेर यहाँ धरानलाई हामीलाई चाहिँ यहाँनिर नाङ्गो झार बनाएको छ भने यो पुराना पार्टीहरूलाई र यहाँ पार्टीहरूको चाहिँ धरानमा त्यति काम देख्दिनँ म, किनभने कि यहाँ कुनै पनि जनताको लागि चाहिँ राम्रो काम गरेको छैन जस्तो लाग्छ म चाहिँ।
अघि पनि मैले योभन्दा अगाडि पनि प्रश्न गरेको थिएँ, धरानमा मेयर बनाउने खेलमा तपाईँ पनि हुनुहुन्छ है।
हजुर
योभन्दा अगाडि भने, यो चाहिँ अगाडि देखिसकेका छन् मान्छेहरूले, बुझिसकेका छन्। अघि पनि यो प्रश्न गरेँ, धरानको मेयर चाहिँ कसलाई बनाउने भनेर मैले अघि पनि प्रश्न गरेँ नि, यहाँले त्यो खुलेर प्रश्नको जवाफ दिनु भएन। किन मैले फेरि यो प्रश्न फर्केँ। केन्द्रका सांसद हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट, आफ्नो पार्टीबाट उहाँले धरानको मेयर धनबहादुर राईलाई फिक्स गरिसक्नुभएछ र उहाँलाई जिताउनुपर्छ, उहाँले नै जित्छ, धरानवासीले सबैलाई उहाँलाई भोट दिएर धरान उपमहानगरपालिकाको मेयर बनाउनुपर्छ भनेर स्ट्याटस लेखेको, कुराकानी गरेको यहाँले देख्नु त भएको छ नि। तपाईँ धनकुमार राई, उहाँ धनबहादुर राई, उहाँले जित्ने हो।
हजुर, देखेको छु।
अब के छ, तपाईँले त उहाँलाई नजिताउने भन्ने कुरा जस्तो बुझिन्छ त, के हो, कसलाई बनाउने त
धरानेवासीको लागि पार्टीको नेताहरूले राम्रो काम गर्दैन।
अनि कसलाई चाहिँ मेयर बनाउने त तपाईँहरू?
हेर्नुहोस्, म सिधै भन्छु, म अहिलेसम्म पार्टीका मेयर भएकाले मेयर भएकाले गर्दाखेरि अघि मैले भने धरना भएको सबै कार्यहरू सारिए। न आँप फल्छ भने त्यो बोट काटेर लगेर सारेको त हो धनबहादुर राईलाई, एमालेको मान्छे नि त हो, हो कि होइन? मेयर बनिने।
ए हजुर,
अब एमाले त धरानलाई त तपाईँ नाङ्गो झारै बनाएको हो। हामीलाई पहिला कुट्ने धनबहादुर राई नै हो। खानेपानी संस्थान यहाँ राख्नु हुँदैन भन्दाखेरि यो आएको बजेट ल्याउनु पर्छ भनेर हामीलाई तपाईँ कुटी कुटी तपाईँको एडिबीको बोट राख्यो।
खानेपानी संस्थान यहाँ राख्नु हुँदैन, खानेपानी बोर्डै ल्याउनुपर्छ भन्ने उहाँ पनि हुनुहुन्थ्यो।
हामीले त एमालेको मान्छेहरू सबै हो, ऊ मात्रै नभएर। अब एमालेको मात्रै होइन, हाम्रो अहिले अईन्द्र विक्रम बेघा छ नि अहिलेको कार्यवाहक मेयर, ऊ तपाईँको माओवादीको हो।
हजुर,
माओवादीको मान्छेहरू पनि पार्टी पनि तपाईँको एडिबीको बोट ल्याएर यहाँ ल्याएर पैसा खाने। हेर्नुहोस्, कमिसन किन खाँदैन?
कमिसन खाएको हो
कमिसन नभए कहाँबाट त्यो 4 अरब पैसा? अहिले फेरि बिचबिचमा 6 अरबले पनि माग्दै थियो है। हेर्नुहोस् भने होइन, यस्तो हो त।
होइन, त्यो त तथ्य भएन भने त फेरि गाह्रो पर्छ है धनकुमार सर पछि तपाईँहरूलाई।
खानेपानी भनेको मैले भन्दैछु जनताको मौलिक अधिकारभित्रको कुरालाई खोसेर चाहिँ तपाईँको एडिबीको निजी बोट किन राखे? हेर्नु, यिनीहरू राम्रो काम गरेको छ, किन यिनीहरू चाहिँ नाङ्गो झार हुँदैछ अहिले यो एमाले माओवादी काङ्ग्रेस? अहिले यो सरकारले किन नाङ्गो बनाउँदैछ? उनीहरूले गल्ती गरेर चाहिँ नाङ्गो बनाउँदैछ भने त्यही ड्याङको मुला हो नि त धनबहादुर राई भनेको पनि, अईन्द्र विक्रम भने त्यही ड्याङको मुला। यहाँ जनताको अगाडि मात्रै पहिला देखे जस्तो काम गर्छ, पाइसकेपछि भोलि पर्सि हामीलाई नाङ्गो झार बनाउँछ यहाँनिर। कि चाहिँ उनीहरूले त फालोस् न, पहिला एडिबीको भोट फालोस्, हाम्रो कार्यालयहरूमा जाट्नेहरूलाई यहाँ ल्याओस्, हो कि होइन? हामी उसलाई पत्याउँछौँ अब त्यहाँदेखि ठिक उनीहरू ठिक छ भनेर चाहिँ
भनेपछि धनकुमार सर तपाईँको भनाइ चाहिँ धनकुमार राई पार्टीको एमालेबाट श्रमशक्ति पार्टीमा आएको, उहाँले जित्नु हुँदैन भन्ने हो?
होइन। उहाँहरूले काम भोलिपर्सि राम्रो गर्दैन क्या, यहाँ एकदम उहाँहरू खेलै नराम्रो हुन्छ यहाँको। अहिले हेर्नुहोस् न, हाम्रो हर्क साम्पाङजीले त तपाईँ खानेपानी बोर्ड हटाएन, तपाईँको यहाँनिर कर घटाएन, तपाईँको कर एकदम बढाएको छ, देशकै महँगो कर छ तपाईँको धरान नगरपालिकाको, र पानी महँगो छ, उहाँहरूले घटायो त।
कर त कहाँ पुग्यो पुग्यो नि।
हेर्नुहोस्, एडिबीको ऋण हाम्रो थाप्लामा छ, यहाँ बोकिरहेको छौँ हामीले, कति तिर्नु छ अझै भने खानेपानीमा त्यस्तो हो त। इटारीमा अघि मैले भनिनँ, इटारीमा तपाईँको युनिटको 12 रुपियाँ छ, उहाँ खानेपानी मन्त्रालयदेखि आउँछ बजेट। हेर्नुहोस्, हाम्रो यो खानेपानी एडिबीको बोर्ड चाहिँ खानेपानी मन्त्रालयले जिम्मा दियोस् न, हामी धनबहादुर आओस् जतासुकै आओस्, हामी केही भन्दैनौँ। निनाचन्द्र राई भनेको चाहिँ अहिलेको बालेन शाह जस्तो हो। त्यो
भनेपछि तपाईँहरू धरानमा अब निनाचन्द्र राईले जिताउने,
बालेन शाह भनेको एकदम मजदुर सम्पुष्ट भएको मान्छे हो, कसैको लाल कसैको
लोभ लालचा गर्दैन,
हेरेर काम गर्ने मान्छे होइन हो, कमिसन नखाने मान्छे हो।
कमिसन खाँदैन उसले।
त्यस्तै निनाचन्द्र राई पनि सम्पूर्ण भएको मान्छे हो। उसले यहाँ मेयर गर्यो भनेदेखि यो सबै चिज कर पनि घट्छ। हेर्नुहोस्, खानेपानी तपाईँको बोट हटाउँछ उसले, धरानलाई चाहिँ एकदम स्थिति राम्रो बनाउँछ क्या उसले।
भनेपछि तपाईँहरू अब 84मा निनाचन्द्र राईलाई मेयर बनाउने तयारीमा हुनुहुन्छ,
हामी त त्यही हो, निनाचन्द्रलाई बनाउने तयारीमा छौँ, तर अरूलाई विरोध गरेको होइन।
जित्नुहुन्छ?
तर अरूले पनि तपाईँको हाम्रो कुरा सुन्छ भने हामी तिनीहरूलाई पनि सपोर्ट गर्छौँ।
हजुर,
हेर्नुहोस्, तर हाम्रो कुरा सुन्नु पऱ्यो नि उनीहरूले। अब एउटा मैले भने, मैले यहाँनिर धरानमा कर किन महँगो छ?
तपाईँको भनाइ धरानको नेतृत्व जसले गर्छ त्यसले चाहिँ धरानमा कर पानी जस्तै अहिले 50 रुपियाँ युनिट भन्नु यहाँले हो, 2 रुपियाँको ठाउँमा तपाईँहरूले जिताउनुको मेयर बुरुक उफ्रिने 2 रुपियाँ बढाउँदा उफ्रिनुहुन्थ्यो, 20 रुपियाँ त भन्नुभयो, 20 रुपियाँ नाथे भन्नुभयो उहाँले, एकैचोटि त्यो त 50 कहाँ पुग्यो, त्यो तिर्ने बिल तिर्ने थाहा होला, 20 रुपियाँ त त्यो 5को ठाउँमा 20 त फकटे मोहन समस्या के भनेर तिराइरहेको छ, कोही जनता बोलेकै छैन। अब पानीको बिल त्यो बेला 200-250 आउँथ्यो भने अहिले त्यो ठाउँमा चाहिँ 800 900 1000 1200 आउँछ होइन।
म त 5000 तिर्छु, 800 होइन 5000 तिर्छु महिनाको।
अनि हो त्यही होइन, नर्मल तपाईँको त अब अलिकति धारा त्यस्तै होला अथवा बिल चाहिँ आउँछ, किन त्यो खास चाहिँ तपाईँले तिर्नुपर्ने 2000-2500 होला, तर त्यो कर बढेर पानीको युनिटको पैसा बढेर होइन त्यो बढी भएर त्यस्तो आएको होला। यो त धरान जनताले बुझ्नुपर्ने।
अब
धराने जनतालाई यो विषयमा के भन्नुहुन्छ त
धराने बासी भन्छु म चाहिँ, जनता भन्दिनँ, धराने बासीले जान्नुपर्छ यो कुरो चाहिँ।
धरानेवासी?
पार्टीले हामीलाई पहिले के गरेको थियो अनि हामीलाई पार्टीले गर्दाखेरि हामी के भएर बस्नु पर्छ, धराने बासीले बुझ्नुपर्छ। अब हिजो तपाईँको लोड सेडिङ भयो नि यहाँ धरानमा, तल कहाँ रुख लडेर चाहिँ तपाईँको हामी 24 घन्टा तपाईँको गरममा बस्नु पर्यो।
हो, ट्रान्समिटरको समस्या भन्दै थियो,
पऱ्यो भरे त्यो ट्रान्समिसन त यहाँ थियो नि, त्यो पार्टीको मान्छेहरूले उहाँ तपाईँ भारतमा लग्यो, तल किन लग्यो? यो धरना भएको कुराहरू र धरानमा भएको कुराहरू सबै भारतमा लगेको छ एमाले र काङ्ग्रेस माओवादीले।
सिमाना छेउमा भारत पनि नभन्नु,
हेर्नुहोस् सिमानामा भनेपछि उनीहरू सुध्रिनु पर्यो, पुरानो पार्टीको नेताहरू सुध्रिनु पर्यो धरानमा।
सिमानामा
उनीहरू सुध्रेर चाहिँ तपाईँको यो खानेपानी पनि तपाईँको खानेपानी मन्त्रालयलाई जिम्मा दियोस्, उपभोक्ता समितिलाई जिम्मा दियोस्। खानेपानीको अध्यक्ष भएर त छ्याप छ्याप महिनामा चाहिँ 1,50,000 पैसा खाँदै बसेर जनतालाई त्यसरी तपाईँको चाहिँ ऋणमा भारी बोक्नु पाइन्छ होइन भने तपाईँको कर घटाओस्। यहाँनिरको कर्मचारी सरुवा बरुवा हुँदैन। हेर्नुहोस् यिनीहरूले गर्दाखेरि धरानको जरा गाडेर यहाँ बसिरहेछ, काठमाडौँमा बिल्डिङ बनाएको छ। धरानमा त ठुलो थिचोमिचो गरेको छ यहाँको तपाईँको कर्मचारी र पार्टीका नेताहरूले। अब यसको हामी छिनाफाना गर्छौँ, अब बिस्तारो गर्छौँ। हेर्नुहोस् उहाँहरू सुध्रिनु पऱ्यो। अब त तपाईँको जबरजस्ती गरेर हुँदैन अहिलेको समयमा।
धनकुमार सर, यहाँको भनाइ चाहिँ पार्टीबाट आएको धनकुमार राईलाई नदिने, निनाचन्द्र राईलाई धरानमा मेयर बनाउने भन्ने खेल हो सुरु भएको हो।
हो होइन, हाम्रो भनाइ त्यही हो। किनभनेदेखि
खेल होइन, जिताउने नै,
धरानेवासीमाथि एकदमै ठुलो थिचोमिचो भयो, करको भारी बोकायो, पानीको भारी बोकायो। हामीले कति भन्दाखेरि पनि उनीहरूले त्यो खानेपानी बोट हटाएन अघि। त्यस कारणले नै निनाचन्द्र राईलाई पनि ठुलो मार्का छ नि त। उसले पनि धेरै कर तिर्छ, धेरै उतिर्छ र मान्छे एकदम पढे लेखेको छ, ऊ सम्पूर्ण भएको मान्छे हो, ऊ जस्तो बालेन शाह जस्तो हो। उसले एकदम राम्रो गर्छ धरानमा, अरूले भन्दा राम्रो गर्छ। हेर्नुहोस् पक्का फरकै पर्दैन।
त्यो विश्वास छ तपाईँहरूलाई?
यहाँ मैले भने नि अघि नै, पुराना पार्टीको नेताहरू त नबोले पनि हुन्छ क्या अहिले। उनीहरूले गरेको कामहरू के के, उनीहरूले के के काम गरेको छ पहिला
खानेपानी बोर्ड चाहिँ खानेपानी संस्थानमा बुझाओस् भन्नु खोज्नु भएको हो
बुझाओस्, अनि ऊ इटारीको जस्तो नियम बनाओस् न खानेपानीको, अनि करको पनि इटारी जस्तो नियम बनाओस्। हामीलाई के, हामी त भिन्दै देशको मान्छेहरू, हामीलाई चाहिँ भिन्दै नियम हो।
तपाईँको भनाइ चाहिँ?
हामी त भिन्दै नियममा धरानवासीहरू त भिन्दै नियममा बसेको छौँ यहाँनिर। खानेपानीमा हामीलाई भिन्दै नियम छ, करमा भिन्दै नियम छ, सिफारिसमा भिन्दै नियम छ हामी त धरानवासीलाई। हेर्नुहोस् त्यो बनाओस् त उनीहरूले, देशको एउटै बनाओस्, हामी बल्ल त्यहाँदेखि मान्छौँ उनीहरूलाई। हामी धनबहादुरलाई पनि मान्छौँ, आइन्द्रलाई पनि मान्छौँ हामी। हेर्नुहोस्
भनेको मतलब तपाईँले पार्टीका मान्छे हो ती दुईजना, धन बहादुर राई र अईन्द्र विक्रम बेघा, उहाँहरूलाई तपाईँहरू भोट नदिने, नजिताउने,
होइन, भोट नजिताउने भनेको होइन, उहाँहरू सुध्रिनु पर्यो। यहाँको तपाईँको यो कर घटाउनु पर्यो उनीहरूले।
सुध्रेर आयो भने जिताउने
उनीहरू पनि छ नि त अहिले सत्तामा, त स्थानीय सरकारमा उनीहरू छैन। उनीहरूले पहिला चुनाव आउनुभन्दा पहिला यो कर घटाउनु पर्यो, इटारीको जस्तो बनाउनु पर्यो कर, खानेपानी नियम इटारीको जस्तो बनाउनु पर्यो, हो कि होइन? बाटोको नियम इटारी जस्तो बनाउनु पर्यो। यहाँ बाटोमा तपाईँलाई थाहा छ, हामीलाई पहिला तपाईँको फिटको 4000 पनि उठाएको छ एमाले र माओवादी काङ्ग्रेसले। मैले 4 लाख तिरेको थिएँ मेरो बाटो बनाउँदाखेरि, 4 लाख तिरेको थिएँ घरको बाटो बनाउँदाखेरि।
4 लाख
हामीलाई पीडा छ नि त यो पार्टीहरूबाट। हेर्नुहोस् अझै उनीहरूले भएन मान्छे पनि, उनीहरूले मान्छे पनि पिट्छ, कुट्छ, हामीलाई थुनेको लगेर।
भनेपछि अब सुध्रिन्छ भन्नेमा विश्वास।
अब केपीहरूले मान्छे 27 जना मारेन, 76 जना मारेन, के के गर्यो उहाँले? भुटानी शरणार्थी उहाँ लगेर बेचेर खाए यिनीहरूले। अहिले पुरै उनीहरू पक्राइ पर्दैछ त। के मैले झुटो बोलेको छु? हेर्नुहोस् उनीहरू सुध्रिनु पहिला पहिला धरानमा सुध्रिनु पर्यो पहिला। उनीहरू सुध्रेर आओस् न, हामी उनीहरूलाई भोट दिन्छौँ। मैले भने हटाओस् यो बोट, हटाओस्, इटारीको जस्तो नियम बनाओस्, करको नियम इटारीको जस्तो, इटारीमा जति हामीले तिर्छौँ त्यति तिराओस्।
दर्शकबिन, धरान जाँदा धरान जानेन भने धरानले पार्छ हैरान भनेर भन्नुहुन्थ्यो पहिले पहिलेका पुर्खाहरू, साँच्चै त्यस्तै होला। दर्शक महानुभाव, यतिखेर हामी कुराकानी गरिरहेका छौँ भूतपूर्व लाहुरे यानि फौजी जीवन, लामो समय फौजी जीवन बिताएर आउनुभएका धनकुमार राईसँग कुराकानी गरिरहेका छौँ। हामी लाहुरे उहाँले फौजीमा काम गर्नुभएको हुनाले उहाँलाई मामा भन्छौँ र लामो समयदेखि धरानको विषयमा उहाँले चिन्ता र चासो गर्दै आउनुभएको छ र उहाँको एउटै मात्रै माग हो, धरानवासीलाई, धरानेवासीलाई कर महँगो बनाउनु हुँदैन, खानेपानीको महँगो कर तिर्नु हुँदैन, खानेपानी संस्थान राख्नुपर्छ, खानेपानी बोर्ड हटाउनुपर्छ र देशभरिका अन्य कानुन जस्तै अरूले जस्तै हामीले पनि सस्तो सुलभ मूल्यमा खानेपानी खान पाउनुपर्छ।
र कर घटाइनुपर्छ भन्ने उहाँको त्यही माग हो। उहाँलाई खासै केहीको समस्या होला जस्तो लागेन, तर उहाँले धरानवासीको लागि हकहितका लागि उहाँले बोल्दै आउनुभएको छ। यो कुरा यहाँलाई हाम्रो पूूर्वाञ्चल डि.बि.आर.टिःभी यस च्यानलबाट बेला बेला ल्याउने गर्छौँ र आज चाहिँ हामीले यहाँलाई जानकारी अगाडि गरिसकेका छौँ। 84को निर्वाचनको स्थानीय र प्रदेश निर्वाचनको तयारी र त्यसको विषयवस्तु, नयाँ सरकार नयाँ वर्ष यिनै विषयवस्तु, धरानको स्वास्थ्य शिक्षाको विषय, बाटोघाटो, खानेपानी, यस्तै समसामयिक विषयवस्तुमा उहाँसँग कुराकानी गरिरहेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला र म पुनः धनकुमार राईतर्फ नै जोडिन चाहेँ। भिडियो अन्तिम समय हेरेपछि र धनकुमार राईको कुरा ठिक या बेठिक के छ यो यहाँले छुट्याउनुहुन्छ र कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहुन्छ, धारणा बनाउनुहुन्छ भन्ने लागेको छ। अब लागौँ धनकुमार राईतर्फ नै। तपाईँ फौजीको जीवनमा लामो समय बस्नुभयो, तपाईँले धेरै चाहिँ देश विदेशमा कानुन, एउटा तपाईँहरू त्यहाँको सुरक्षा गार्ड अथवा फौजमा काम गर्ने मान्छे धेरै कुरा बुझ्नुभएको छ, त्यही कारणले पनि तपाईँले धरानको विषयवस्तुमा बोलिरहनु भएको होला भन्ने लाग्दछ। तपाईँलाई हामीले चिनेदेखिको तपाईँले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि धरानवासीको हकहितका लागि बोलिरहनु भएको भान महसुस हुन्छ। तपाईँ धेरै लामो समय फौजीमा रहनु भएन, तपाईँ फौजीबाट नेपाल आएर अथवा रिटायर भएर बसेपछि आएपछि धरानको चाहिँ कस्तो अवस्था देख्नुभएको थियो त्यो बेला र पछि कस्तो अवस्था भेट्नुभयो, अहिले कस्तो अवस्था छ, धरानको अवस्था बारे केही बताउनु पर्यो, केही आफ्नो धारणा राख्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ धनकुमार सर?
तपाईँले प्रश्न एकदम गहिरो प्रश्न सोध्नुभयो। यो कुरा गरौँ भने धेरै लामो समय जान्छ। म धरानमा आएको पनि धेरै वर्ष, 40 वर्ष भइसक्यो। म धेरै पुरानो मान्छे हो। तर धरानमा आएर मैले धेरै कुराहरू बुझेँ है। अनि धरानमा हाम्रो राई लिम्बू, हाम्रो मतवाली जातिहरू भएको सहर भएको हुनाले यहाँनिर हरेक कुरामा सरकारले यो जति पनि यो अहिलेको नेपाली काङ्ग्रेस एमाले माओवादीको सरकार बन्नेहरूले चाहिँ हामीमाथि अलिकति थिचोमिचो गरे जस्तो लाग्यो मलाई। किनभने एकीकृत सम्पत्ति कर तपाईँको सबभन्दा पहिला धरान लगायो। हेर्नुहोस्, यो एकीकृत सम्पत्ति कर किन धरान लगायो? धरानभन्दा कति महानगरपालिका छ, उपमहानगरपालिका छ, त्यहाँ लाउनु पर्ने हो नि त। तर धरानलाई एकीकृत सम्पत्ति कर लाउँदाखेरिमा त्यसको विरोध गर्ने मै हो। यो धरानमा लाउनु हुँदैन भनेर विरोध गरेँ मैले। मलाई धरानेवासीहरूले, धरानका तपाईँको पार्टीका मान्छेहरूलाई त्यतिखेर कुटे। तर पछि 5 वर्षपछि त्यसको चाहिँ संशोधन हुन्छ, पुनर्लोकन हुन्छ। त्यतिखेर चाहिँ एकीकृत सम्पत्ति करको कर बढ्दाखेरि तपाईँको 400 तिर्ने मान्छेले 16,000 20,000 आउँदाखेरि त्यतिखेर मात्रै धरानेवासीको ढ्याङ्ग्रो बज्यो, त्यतिखेर मात्रै आत्तियो र मसित आयो, तपाईँले बोलेको कुरा ठिकै रहेछ दाइ, अब के गर्ने भन्दाखेरि पनि आन्दोलन गर्नुपर्छ भनेर चाहिँ हामी आन्दोलन गरेर 13 लाख पैसा हामीले एकीकृत सम्पत्ति करको उठाएको हामीले फिर्ता पनि गऱ्यौँ। हेर्नुहोस्, मैले त पहिलादेखि नै यस्तो कुराहरू त धेरै ध्यान गर्छु नि। अब त्यसैको सिलसिलामा जाउँ, धरानमा तपाईँको 13वटा कार्यालयहरू थियो, 16वटा कार्यालयहरू थियो। यो सबै तल भारत तपाईँको विराटनगरमा लगे। अनि धरानलाई चाहिँ तपाईँको नाङ्गो झार बनायो। हेर्नुहोस्, र म धेरै बोल्दिनँ। अब अहिलेको सरकार भनेको चाहिँ नयाँ सरकार, नयाँ मान्छे छ, परिवर्तन हुनुपर्छ। हामी अब जे छ देशभरिको नियम कानुन एउटै बनाउनुपर्छ, एउटै होस् भन्ने मेरो विचार। त्यही भएर निनाचन्द्र राई भनेको एकदम राम्रो व्यक्ति छ। पहिला हर्क साम्पाङसित पनि यो बाटोको विषयमा तपाईँको आन्दोलन गरेर बाटो बाइपास गरायो। अनि हर्क साम्पाङज्यू पनि तपाईँको खानेपानीकै विषयमा लिएर तोडफोड गरेर चाहिँ उसलाई जेल चलन गरेको थियो। म हर्क साम्पाङलाई निकाल्नुको लागि निनाचन्द्र राई र म भएर माथि मदन भएर चाहिँ हामी धाउँदा धाउँदा गरेर चाहिँ एउटा मेरो भाइ पनि तपाईँको पुलिसमा एसएसपी थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँ भनेर यताउति गरेर चाहिँ उहाँले हामीले निकाल्यौँ। उहाँले त गुण भुल्यो, हेर्नुहोस्, उहाँले गुण भुल्यो।
तर त्यो अब भन्नेले भोल्छ त्यही हो, हामीले भोलेका छैनौँ, हामीले गुण गरेको छौँ साम्पाङजीलाई पनि, तर हामीले साम्पाङलाई गाली गरेका छैन। मेरो पार्टनर हो पहिलादेखिको है, मेरो पार्टनरै भन्छु। तर उहाँले मेयर पद चाहिँ निनाचन्द्रलाई दिनुपर्ने थियो, निनाचन्द्रलाई दिनु भएन। एकदम श्रद्धेय मान्छे थियो निनाचन्द्र, एमालेको पार्टीको मान्छेलाई दियो हो कि उता पार्टी प्रवेश गर्यो भनेर। र पार्टी भनेपछि त तपाईँको एमालेको मान्छे त्यहाँ गए पनि एउटा बोट हो नि त, बोटमा तपाईँको आँप फल्छ भने त आँपको बिरुवा सार्छ भने आफै फल्छ नि त, त्यस्तै हो। र हामीले के भन्छौँ भनेदेखि यो पुराना पार्टीहरूले चाहिँ धरानलाई नाङ्गो झारै बनाएको छ। मैले पटक पटक भनेको छु, मैले होइन भने देखिरहेको थिएँ यहाँनिर। र म धेरै बोल्दिनँ पत्रकारज्यू, कति मेरो
अलिकति हुन्छ, ठिक छ धनकुमार सर, यहाँलाई जाँदा जाँदै म धेरै पनि सोध्दिनँ, अब फेरि अर्कोचोटि यहाँलाई हामी भेट्न आउँला। तपाईँ धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति पनि निकै नजिकबाट हेर्ने मान्छे हो। त्यो धरानमा रहेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि तपाईँहरूकै धरानमा पर्छ होइन? अब त्यहाँको अवस्था अहिले निकै खिचातानी, निकै त्यहाँभित्र चाहिँ लापरवाही भयो भन्छन्, भिडभाड देखाउँछन्, हो हल्ला गरेको भन्छन्, बिरामीले उपचार पाएन भन्छन्, के छ, कस्तो अवस्था छ, के जान्नुहुन्छ त्यो विषयमा?
हजुर हो, अघि मैले भनिनँ पार्टी त्यो चाहिँ खास गरिकन राम्रो सुन्नुहोस्, जनताले पनि सुन्नुहोस्। यो धरानमा अस्पताल ल्याउने भनेको चाहिँ ब्रिटिस हामी भूपोहरूले गर्दाखेरि यहाँ आएको। हामीले ज्ञापन पत्र बुझायौँ, यो पोखरा जाने भयो, पोखरा जाँदाखेरि चाहिँ अस्पताल पोखरा क्याम्प पोखरा जाने हुँदाखेरि चाहिँ हामीले एउटा ज्ञापन पत्र बुझायौँ। यो भूपू लाउरेहरूले चाहिँ तपाईँको 1000 ज्ञापन पत्र हामीले बुझायौँ, त्यसमा म पनि छु।
भुपूहरूले, भुपू लाउरेहरूले
हाम्रो डम्बर तमाङ जनमुक्ति पार्टीको त्यतिखेर यहाँको वडा अध्यक्ष थियो, उहाँसित हामीले ज्ञापन पत्र बुझायौँ। बुझाउँदाखेरिमा चाहिँ यो बीपी कोइराला अस्पताल त हाम्रो ज्ञापन पत्रले गर्दा त्यहाँ आयो, तर त्यहाँ आयो, तर त्यतिखेरको प्रधानमन्त्री गिरिजा बाबु थियो, गिरिजा प्रसाद कोइराला, उसले चाहिँ यहाँ ल्याउनु हुँदैन, कि विराटनगर लानुपर्छ कि उहाँ भरतपुर लानुपर्छ भनेर चाहिँ भनेपछि यहाँ नआउने भयो, नदिने भयो। तर पछि के हो भनेदेखि होइन, यसको नृत्य चाहिँ नेपाली काङ्ग्रेसले गर्ने, पार्टीले गर्ने, र यहाँ चाहिँ बीपीको नाम राख्ने अस्पताल भएर चाहिँ यो एमबिबिएस अस्पताल हो नि, मेडिकल कलेज एमबिबिएस हो नि त, कत्रो ठुलो नाम हो त्यो देशको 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 अस्पताल।
खास चाहिँ एमबिबिएस हो भनेपछि पछाडि चाहिँ बीपी कोइराला,
तर एउटा बाहुनको नाम राख्यो यहाँनिर, हेर्नुहोस्, एमबिबिएस भएर चाहिँ पार्टीको नेताको नाम राख्यो यहाँनिर।
बीपी कोइराला
र मलाई हामी पार्टी भनेपछि हामीले यसरी मन पराउँदैनौँ, पार्टीको नाम राखेर अहिले यो अस्पताल पित्तल नै केही छैन यहाँनिर, भित्र कुर्सीहरू भाँचिएर पुरै लथालिङ्गैका, कसले हेर्ने त्यो? हेर्नुहोस् त लु, लथालिङ्गै छ। पिसाब टोइलेटमा गयो भने टोइलेटमा त तपाईँको पुरै गन्धित छ, हो कि? र त्यस कारणले यो
भनेपछि बीपी कोइराला भनेको चाहिँ बीपीको नाम अथवा नेपाली कङ्ग्रेसको मान्छेको नामबाट राखेको अस्पतालको नाम हो।
त्यहाँ खास गरिकन त बीपीको नाम नभएर चाहिँ हामी भूपोहरूले ल्याएको हस्पिटल हो नि त यो त। त्यहाँ चाहिँ तपाईँको भिसीको हुनुपर्ने, तपाईँको रामबहादुर भिसीको अर्थात् तपाईँको तुलमान घिसीको यहाँनिर मूर्ति हुनुपर्ने, भिसी पाउनेहरूको लाउरेको त्यहाँ मूर्ति हुनुपर्नेमा उहाँनिर तपाईँको बीपी कोइरालाको मूर्ति पनि राखेको छ, नाम राखेको छ त्यहाँ एमबिबिएसलाई। र यसरी बिगार्छ पार्टीले चाहिँ, पार्टीले बिगारेको हेर्नुहोस् त।
ए भनेपछि धनकुमार सर अझै यसलाई प्रश्न पारिदिउँ न, जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट जाने भयो कि पोखरा कि चितवन कि विराटनगर, त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? तर भुपू लाउरेहरूले तपाईँहरू फौजीका सबै मान्छेहरूले चाहिँ धेरै पत्र धेरै हारगुहार गरेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमै रह्यो, तर नाम चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान भनेर रह्यो, त्यसको नाम चाहिँ एमबिबिएस अस्पताल हुनुपर्थ्यो।
रह्यो है। यो चाहिँ अमेरिकाले दिएको, अझै ब्रिटिस सरकारको अनुरोधले चाहिँ अमेरिका एमबिबिएसले चाहिँ कति 10 वर्षमा चाहिँ कर विदेशलाई दिँदो रहेछ क्या, त्यो अनुसारले चाहिँ धरानलाई दिएको, यहाँनिर नेपाललाई दिएको।
हजुर हजुर,
तर यहाँ धरानमा राख्ने भनेर दिएको, तपाईँको यहाँ राख्नु दिएन तपाईँको गिरिजा बाबुले, नदिएपछि फर्केर जानु आँटेको थियो।
पार्टीले।
तर पनि त्यो बिपीको नाम राखेपछि चाहिँ यहाँ राखेको। अहिले कस्तो छ त्यो भएर पार्टीले चाहिँ यहाँनिर धरानमा चाहिँ धरानेवासीको लागि चाहिँ पार्टी चाहिँ ठुलो दुश्मन छ। त्यस कारणले मेयरमा होस् जेमा होस् अब चुनाव आउँदाखेरि धरानेवासीले धेरै जान्नुपर्ने कुराहरू आउँछ। हेर्नुहोस्,
अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ लथालिङ्गा जस्तो देखिन्छ, अलिकति बिरामीहरू होइन अतरततर भिडभाड देखिन्छ, उपचार नपाइरहेको अवस्था, त्यहाँ अलिक लापरवाही भइरहेको अवस्था जस्तो देखिन्छ। यो चाहिँ सत्य हो?
यो त भन्नै पर्दैन नि, त्यो देखिरहेछ। त्यो त्यहाँ गयो भनेदेखि तपाईँको 3-4 घन्टामा पनि पालो आउँदैन, अघि बिमारीहरू भुइँतिर खर्किराखेको छ, बस्ने कुर्सी छैन, अघि त्यस्तो अवस्था छ धरानको अहिले।
अब तपाईँहरूले फेरि अब भुपूहरूले, भूतपूर्व लाहुरेहरूले, तपाईँहरू मामाहरूले चाहिँ फेरि अब अहिलेको नयाँ सरकारलाई ज्ञापन पत्र दिने बेला भयो,
हेर्नुहोस्, होइन हामी अब त्यो दिँदैछौँ। यो सरकारले चलाउनु पर्छ, पार्टीले होइन।
दिनुहुँदैछ।
त्यस्तै यो धरानमा पनि तपाईँको पार्टीको मेयर राख्यो भनेदेखि पार्टीले चाहिँ धेरै नराम्रो काम गरेको छ नेपालमा अहिले, तपाईँले देखिरहेको छ नि। उहाँहरू अहिले कति जेल पनि जाँदैछ, कति पक्राइ पर्दैछ, हेर्नुहोस्। त्यसरी
त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर
खुसी पक्राउ पर्दा, नेताहरू पक्राउ पर्दा तपाईँहरू खुसी हुने?
होइन, किन खुसी नहुने त? हामीलाई त एकदमै थाङ्नामा सुताएको छ त, जनतालाई त थाङ्नामा सुताएको छ। हेर्नुहोस्, यो सरकारले तपाईँको यो 34 वर्ष बनाउने सरकारले तपाईँको हरेक सबैको पहिचान खोसेको छ, सबैको अधिकार खोसेको छ, हेर्नुहोस्, दबाएको छ। अब छोटकरीमा अलिकति हामी किराँतहरू, तपाईँको किराँत राजा पहिला थिए देशमा, तर 2047 सालमा आदिवासी जनजाति भएर चाहिँ यो सरकारले घोषणा गरिदियो हामीलाई। अन्त हाम्रा सोझा सादा मतवाली राई लिम्बूहरू चाहिँ हामी आदिवासी हौँ भन्छ अहिले, अघि होइन,
आदिवासी होइन खास चाहिँ मामा, मूलवासी हो।
हामी मूलवासी हो यहाँको, हामी मूलवासी हो। आदिवासी भनेको त यहाँको चाहिँ क्षेत्री बाहुनहरू हो नि आदिवासी भनेको। त्यसो भन्दाखेरि त्यो राजनीतिक कुरो नगर्नु, जातीय कुरो नगर्नु पर्ने हो। तर उनीहरूले हिन्दू राज्य माग्छ नि त, हो कि होइन?
हजुर,
हिन्दू राज्य मागेर हिन्दू राजा आउँदैन। हेर्नुहोस्, त्यो राम्रो सम्झिनुहोस्, किराँत राज्य मागेर किराँती राजा आउँदैन, हिन्दू राज्य मागेर हिन्दू राजा आउँदैन। हेर्नुहोस्, र यस्तो यो धर्मको र तपाईँको जातिको कुराहरू धेरै नगर्नु पनि गरेर पनि फाइदा छैन। र यो पार्टी पनि तपाईँको अहिलेको नयाँ पार्टी अहिले जेनजीले चलाएको छ, अहिले बालेन सरकारको पार्टीले चाहिँ अहिले राम्रो काम गरिरहेको छ। तर पहिलाको तिनवटा पार्टीले चाहिँ देशलाई चाहिँ नष्ट नै बनाएको छ। हेर्नुहोस्, देखिरहेको छौँ हामीले। हेर्नुहोस्,
तपाईँहरू त भोगेर आउनुभयो नि
अरे के भन्नु हजुर, हामी तपाईँकोमा एयरपोर्टमा आउँदाखेरिमा एक तोला सुन ल्यायो भनेदेखि त्यति नै दाम तिर्नु पर्थ्यो पहिला। हेर्नुहोस्,
उता लाउरोड आउँदा,
एउटा घडी ल्यायो भने पनि कर तिर्ने, मान्छे हेरी हेरी तिर्ने, त्यहाँ यसो हेर्ने, यो मान्छे त राई नै हो भनेपछि हामीलाई तिराउँथ्यो।
अरूलाई चाहिँ तिराउँदैन।
यस्तो पार्टी होइन रहेछ हेर्नु।
अलिक सोझो साझो देख्यो भने यो लाउरेले तिर्छ भन्ने मुडाइहाल्ने,
मरिहाल्ने यस्तो।
अनि तिर्नुहुन्थ्यो।
अब किन नतिर्ने त? अब धर्ममा पनि त्यही हो, यहाँ राई लिम्बूको बसोबास छ कि, र करमा पनि तपाईँको भिन्दै नियम, खानेपानीमा भिन्दै नियम, यो क्या हो यस्तो? यो यहाँको जनताले बुझ्नुहोस्। अब यो पार्टीको नेताहरूलाई भोट तपाईँहरूको हातमा छ। हेर्नुहोस्, कर घटाउँ र नघटाउनु जनताको हातमा छ। यहाँनिर हामीले कस्तो मान्छेलाई मेयर जिताउनु पर्छ भन्ने कुरो चाहिँ अघि मैले भनिसकेँ मैले।
हुन्छ धनकुमार सर, तपाईँसँग धेरै कुरा सोध्नु, धेरै कुरा जानकारी लिनु र जनतासम्म तार्नु पुर्याउनु थियो, रहर अझै पनि थियो हामीलाई, तर समयको पाबन्दी लामो समय भइसकेको छ। फेरि भेट्ने बाचाका साथ आजको बसाइबाट, आजको एपिसोड कार्यक्रमबाट हामी छुट्टिनेछौँ। जाँदा जाँदै तपाईँको केही भनाइ छुटेका छन्, पत्रकारले यो सोधिएको भए यो चाहिँ भन्न पाए हुन्थ्यो, यो चाहिँ छुटेछ है भनेर केही सटिकमा भन्ने भनाइ छ भने भन्दै हामी बिदा हुन्छौँ।
धन्यवाद पत्रकारज्यू, आज तपाईँले आएर मलाई धेरै क्वेसनहरू सोध्नुभयो, तर मैले बुझेअनुसारको क्वेसन तपाईँले दिएँ। म त्यसमा के कति गल्ती भयो होला मेरो, अघि म गल्ती भए म त 80 वर्ष पुगेको बुढो हो, मैले माफ पनि पाउँछु। हेर्नुहोस्, त्यस्तो नियम छ नि, बुढो भएपछि हिँड्दा बोल्दा यताउति गर्दाखेरिमा माफ पाउँछ। र मैले जस्तो बोलेको छु, म 80 वर्षको यो बुढो हो, तर मैले सत्य बोलेको छु, मैले असत्य बोलेको छैन। त्यसो गर्दाखेरि मैले गल्ती बोल्यो भने माफ दिनुहोस् र पत्रकारलाई म धन्यवाद भन्छु। हाम्रो अहिलेको जल्दो बल्दो हाम्रो नयाँ निनाचन्द्र राईलाई चाहिँ मेयर बनाऊ, धरानलाई एकदम साधारण कर तिर्ने, साधारण खानेपानीको नियम बनाऊ भन्दै म पत्रकारज्यूसित बिदा हुन्छु है। हजुर, धन्यवाद, नमस्कार।
हस् त, नमस्ते।